साथमा आउनुभएको छ यहाँनिर।
लगेर घरमा बसाएर।
गोडा लगेर खिच्नु पाएन।
परमै अभागिनीलाई खोइ के गर्नु।
हेलो एभ्रिवान, हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ फेरि पनि मैले धेरै पछि भिडियोमा आएको छु। आजको भिडियो चाहिँ विशेष गरी हाम्रो गाउँघरमा चाहिँ अहिले माघ फागुन महिना लाग्ने बित्तिकै चाहिँ अहिले चाहिँ शुभ कार्यक्रमहरू धेरै भइरहेको छ। त्यस कारणले गर्दाखेरि आज पनि पल्लो गाउँमा हाम्रो दिदी फुपूको छोरी भनौँ न, छोरी चेलीको यसो शुभ कार्य शुभ विवाह हुँदैछ। त्यसैले मैले यसो सानो मेमोरीको लागि भिडियोहरू बनाउँदैछु, अन्त्यसम्म हेरिदिनु होला भन्दै मैले चाहिँ बाटो बाटै भिडियो स्टार्ट गरिसकेँ है त। चाहिँ बिहानीको खाजा भातसँगै मासुहरू काट्ने क्रम भइरहेको छ। हाम्रो गाउँघरमा चाहिँ यसरी सबैले भेला भएर यसरी सरछिमेक सबै बटुलेर काम गर्ने चलन छ। अब चाहिँ हाम्रो बिहानीको खाना खाने समयमा चाहिँ पुरानो पञ्चे बाजाहरूको साथमा आउनुभएको छ यहाँनिर। हाम्रो कतिको जान्दछ, तपाईँले नि बजाउनु पर्छ एकछिन यहाँ।
लिनुहुँदैछ तर त।
यता चाहिँ जन्ती आउने बेला हुनु लाग्यो। अनि यता चाहिँ सुङखिम बन्छ। जन्तीहरूलाई यहाँनिर पर्सिनु, यहाँनिर बेहुली ननिकालेसम्म यहीँ बस्नुको लागि चाहिँ घर यहाँ बुढापाका बाजेहरूले बनाइदिनु हुँदैछ। बनाइसक्नुभयो, अब जन्ती आउने बेला हुनु लाग्यो। अनि यता चाहिँ बतेर भातहरू पकाउनु हुँदैछ। यता चाहिँ हस् लु जन्ती लिएर आउनु।
त्योभन्दा बाहिर के बाहिर कसलाई जिम्मा चाहिँ दिएको के? रक्सी सक्सी कार्ड फाइदाको
बेहुला ल्याउन हिँड्यो है त।
कहाँ आइपुग्यो अरे?
हामी पनि जन्ती लिनु जाँदैछौँ, बेहुला लिनु जाँदैछौँ। यहाँनिर उकालो बाटो छ, रोडमै पुग्नुपर्ने हो कि के हो? हामी चाहिँ यहाँनिर जन्ती लिन आएको छौँ माथि डाँडामा।
दिएपछि किन थन्काएर लाने नि बताउनु, फेरि बुझाइदिनु। यो हाम्रै अधिकारको कुरा हो नि।
होइन, साँच्चै भन्दा जाने
अलिक रन्काइदिनु न उता जङ्गलमा होला कि किन यो।
जन्तीलाई यहाँनिर पर्खिँदैछौँ है हामी चाहिँ। यहाँ चाहिँ जन्ती आइ नपुगेको अवस्थामा हामी चाहिँ यहाँनिर पुरै यो ठाउँमा छौँ भनेर चाहिँ यहाँनिर दाजुले के अरे दाजु यसको नाम? ट्याङ्कुला। ट्याङ्कुला दाजुले चाहिँ बजाएको बजाएकै हुनुहुन्छ। यता दिदी हुनुहुन्छ, अनि यता चाहिँ सबैजना वेटिङमा हो। पुरै आफ्नो आफ्नो गफ छ यहाँनिर। डाँडामा हावाले हानेर बिजोक रमाइलो, कोही मास्तिर हुनुहुन्छ। बल्ल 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 जन्तीहरू यहाँ माथि रोडमा चाहिँ आइपुग्नु भयो। यहाँ चाहिँ विशेष गरी साथीहरू किराँती संस्कार अनुसार चाहिँ उताबाट जन्ती आउनु घरमा आइपुग्नु अगाडि चाहिँ यहाँ बाटोमा यताको जन्तीहरू चाहिँ लिनु गइवरी चाहिँ टक्क बाटोमा चाहिँ संस्कार अनुसार किराँतीहरूको भेट, कल्या भेट भन्छ है, त्यहाँनिर चाहिँ चिन्डो जोडी बनाएर लानुपर्ने हुन्छ। अनि त्यस पछाडि यहाँ यताको पनि दुईतिरकै सेम त्यस्तै। अनि त्यस पछाडि फेटासेटा लगाइदिने काम हुन्छ, दुईपट्टिकै लगाई लगाई। अनि चिन्डोमा रक्सी अथवा रक्सी अनि त्यस पछाडि अचार जे भए पनि संस्कार अनुसार जोडी बनाएर चाहिँ यहाँनिर भेट गर्नुपर्ने हुँदो रहेछ साथीहरू। अनि यहाँनिर चाहिँ त्यही कार्यक्रम हुँदैछ अहिले चाहिँ।
तपाईँहरू कसै फेर्नु तपाईँहरूले बोलाएको टाइममा आइपुग्नु भयो।
हामी चाहिँ माथि रोडबाट चाहिँ झर्दैछौँ। अब चाहिँ हिँड्दै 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 यहाँबाट चाहिँ जानुपर्छ। कति 5 मिनट जति पनि लाग्दैन।
पर्खन आँटे। बिस्तारै क्या आस्ते।
अरू के के गर्नुपर्छ अरे। यो चाहिँ कल्याको घरमा। हुन्छ। म चाहिँ यहाँनिर चाहिँ कल्याको घरमा चाहिँ उताबाट कल्या आएपछि चाहिँ यहाँनिर कल्याको घरमा चाहिँ सगुन निकाल्नुपर्छ। अनि त्यस पछाडि सगुन खाइवरी म चाहिँ जाँदैछु। अरूहरू चाहिँ पछाडि नै आउनुहुँदैछ। जन्तीलाई चाहिँ मैले छोडेर चाहिँ म बिहे घरतिर जाँदैछु साथीहरू। खाना दिने
रक्सी खाएर भात तरकारी बाँड्ने हो।
हामी बोकेर लगिदिने हो। पानी लाग्नु न, पानी।
लगेर घरमा बसाएर।
बेहुलापट्टि कुद्दैछ त यो फेरि।
तल मैले त।
आयो है मा। हस्, हस्, हस्।
ए नि त।
थोरै आमामा भाउजू।
ल्याइदिनु हुँदैछ।
तिम्रो थाल सोझो बनाऊ।
तपाईँहरूलाई राँगा चल्छ होइन?
हजुर, हामीलाई चल्छ। राँगा चाहिँ चल्दैन, मासु चाहिँ चल्छ।
सम्झी भान्से गर्दैछ, ऊ बाँड्नु हुँदै थियो थाल।
लु।
अलिक हल्का
खाउँ है, बिहे पो त अब सकियो सालको।
ए बेइमानी गर्दैछ।
बोजू खोज्दा खोज्दा गर्छु, नानीले गर्नु भनेर हजुर। ए।
भेटेको होइन बाबुलाई। त्यो आमाले जानेको त हो नि।
साथीहरू, खानाहरू खाइसक्यौँ है, अब अलिअलि बाँकी हुनुहुन्छ। अनि त्यस पछाडि अब चाहिँ यहाँनिर चाहिँ रित किराँती कल्चर अनुसार चाहिँ यहाँनिर शिर उभ्याउने काम भन्छ है। अनि हामी चाहिँ माउली काङमाङ्छा चाहिँ माउली परेको हुँदाखेरि हामी चाहिँ माउली परेको हुँदाखेरि यहाँनिर है शिर नढलोस् भनेर चाहिँ यता शिर उभ्याउने काम हुँदैछ साथीहरू।
त्यसो भएको हुनाले हजुरहरू दुध माउली पुयाङमा पर्नुभयो। दुध माउली पुयाङमा पर्नुभयो भने दुध माउली पर्नुभयो। त्यसो भएको हुनाले आज हजुरहरू कसैको नातिनी पऱ्यो, कसैको भान्जी पऱ्यो होइन।
अब चाहिँ रातिको जग्गे भएको कारणले चाहिँ अब हाम्रो चाहिँ बेहुली निकाल्ने बेली हुन लागेको छ। अनि यहाँनिर चाहिँ जन्तीहरू यता चाहिँ हुनुहुन्छ, अनि घर गाउँलेहरू, नाताहरू, छरछिमेकीहरू सबैजना भेला भइराखेको छौँ। बेलुकाको समय छ यो चाहिँ। अनि त्यस पछाडि यहाँनिर बेहुली निकाल्नेलाई रितसहित होइन, रितहरू के के चाहिन्छ कलिया ढ्याक्तुङहरूले गर्नुहुँदैछ। अनि त्यस पछाडि यहाँनिर चाहिँ अब एकदम तयार हुँदैछ।
अन्त खै गर्ने, सोल्टिनी जति यता जन्ती जति उता भनेको सबैकै
आज भोलिको मौसमले साह्रै फागुन महिनामा नि हामीलाई धोका दिँदैछ साथीहरू। पानी परेन परेन, परेपछि एक कोरो, अनि आँगनमा चाहिँ पानी परेर ठुलो पानी पर्दैछ। अनि भित्रै अब टिकाटालो लाउने भनेर चाहिँ निर्णय भयो, ठुलो ठुलो पानी परेर। तर अब पानी
तपाईँले उता राखेर अब बेहुलीले फेरि यता दिनु बेहुलालाई।
ए बाहिरको हाम्रो ऊहरूलाई पनि यसो बाजा गाजा बजाउनु लगाउनु है।
ड्युटी गरेको भए त योभन्दा आउँछ, धेरै आउँछ नि फेरि।
हुन सक्ने सम्भावना। मजाले गाउँ न केटा हो। हाम्रो खुट्टाको चाल बिग्रिसक्यो।
हामीलाई त लाग्छ नि लै आफ्नै गाउँको पानी,
है।
हामीलाई त लाग्छ नि लै आफ्नै गाउँको पानी।
अस्तिको दिनसम्म ओसिएको दिन आज
नाखैमा बुलाकी, नाखैमा बुलाकी,
छ कि छैन पो होला।
सेतो फुलको माया कहिले नभुल,
म त भुल्दै भुल्दिनँ।
सेतो फुलको माया कहिले
कस्तो स्याउ चाहिँ हाँस्छ हौ आठे।
जस्तै छ आज साइत जुरे जस्तै छ आज साइत, कहाँ घर के पर्यो माइत
राँगाको टाउको बिजोग भयो, राँगाको टाउको।
मर्ने गरी गीत गाउनु।
औँला छाट्नु पर्छ कि मेरो बहिनीको के हो?
अनि सिन्दुर वर्ष बाहिरै गरेको भए हुन्थ्यो, भित्र चाहिँ
होइन। अब जे भयो भयो, अब सक्यो है सक्यो। अब
यो त यसो बेहुला बेहुलीलाई दिइहालिदिए जस्तो हो कि यो गरे जस्तो
मुन्द्रो
त्यस्तै त्यस्तै हो यो।
हो त, अब पानी रह्यो नि त, बिहामा पानी पर्नु राम्रो हो नि त।
तर उति यता र उति साडी चाहिँ दुईवटा साडी चाहिँ साह्रो
अघि आत्तिलो आत्तिएको नि त, आत्तियो।
दिदीको
उता बाँधिदिनु त।
बहिनीको बाँधिदिन्छ है। अझ दिदी सम्भालो नै तिमी यहाँ बसेर राखेको।
राम्रो हेर्नु है, अर्को फेरि यस्तो तरिकाहरूले गर्नु पाउनु पर्छ।
किन चम्किएको?
ट्याम्पुलो छैन।
फेरि अब यो किनभने जीवन कालमा अब बेहुलाको पनि साथी हुनु पर्यो, बेहुलीको साथी हुनु पर्यो। त्यो भएको कारणले हजुरको पनि लगन निकै दुरो है। मेरो नाति यस्तो फुल जस्तो भर्खर अब यस्तै हो, सानी जस्तै केटीका साइज छ नि नाति होइन, साइज छ, अब बोलाउनु पर्छ। हाम्रो नाति चाहिँ कहाँ जन्मेका छन् होइन, त्यस्तै हो। अब दिएको आशी भुइँमा नाचार आइयो नसोचे दशरथले सीमा सारा हो। बर्दाले कौशीको पारेवा बाटाले आसपास राखाको चेली बिरालाई सम्झायो मन रुन्छ
दिनुपर्छ है। फोन यहाँ छ।
ए बाउ माइती हुँदा हुँदै चाहिँ छोरीचेली अगाडि किन गर्नु पर्यो तपाईँले?
बोलाउनु परेको त आउनेमा गयो
होइन, हामी चाहिँ के हो, एक्लो मान्छे।
साकुरी साकुरी बेहुला बेहुलीको जुत्ता मिल्छ भने आमाले चाहिँ टिका लाउनु पर्ने थियो।
मलाई पनि ल।
काकीले
म त होइन है यता।
लोखण्ड लगन खिच्नु पाएन।
राम्रो आशीर्वाद दिनु है माइजू।
भएको छैन।
राम्रो आशीर्वाद दिनु लोखण्डीहरूलाई।
अब छिटी पाउ भनेको लोखण्ड
के भयो, नेट राम्रो छैन है के हो त्यहाँ?
बहिनी चाहिँ तपाईँको
त्यहाँ चाहिँ
जे गर्नुपर्छ तपाईँहरूको पासमा हाम्रो चाहिँ सदैव चाहिँ आशीर्वाद सिवाय अरू केही पनि हुँदैन। है त बहिनीहरू।
उता गयो ल।
भन्ने कुरो त यस्तै हुन्छ।
के धान के छरनु र परमै अभागी लै खोइ के गर्नु र पाना चौकैले पाना चौकैले भेट भयो आज नि लै बेला मौकैले बेला मौकैले भेट भयो आज नि लै बेला मौकैले।
मैले उहाँहरूलाई मध्ये साथीको साथी जेठो बस्ने साथीको साथी तपाईँको साथी हो, मेरो साथी तपाईँ हो। साथीको माथि साथी हालमाथि हाल भयो, हाँसेको माथि हाँसेक भयो।
भन्नुपर्दा फेरि कुरो त थुप्रै छन्।
यहाँको खबर यहाँको पासुङ मासुङले दिएको खबर दिएको कुरा है।
हजुर, नदिए पनि दिए जस्तो नै हो। तपाईँले दिनुभएको
त्यसो भएकोले यो चाहिँ हामी यतैतिर राख्ने।
हजुर।
हाम्रो उतैतिर राख्ने।
लौ त उसो भनेदेखि ए रमे पमे हो यसो भन्छन्, यताको यताउता बेर गर्नुपर्ने कसले किरा खारा वस्तु भाउले बाख्राले खाला कसले हेर्नुपर्ने?
बार बार तुलफुल गरिदिन्छ।
धन्यवाद। हामीले हो
हामीले सबै तपाईँ हामी सबैले हजुर। त्यसगरी अब हजुरहरूले
खारा त्यसलाई रोक्न लागोस्।
त्यसलाई त खोज्नु भित्र जाऊ, भित्र।
के वस्तु भाउ पात खाला
हजुर, त्यसलाई
त्यसमा बारबेर गर्ने हजुरहरूको जिम्मा है।
हाम्रो हाम्रो जिम्मा।
बरपिपल रोप्यौँ, बरपिपल झाँकेर फैलेर पृथ्वी ढाकोस्।
हजुर।
समुद्र नदी गङ्गा बगे जस्तो नै यो तपाईँहरूको सिम भएर तपाईँहरूले गङ्गा हामीले दियौँ है।
गङ्गा समुद्र होस्, बर पिपल झाँगेर झाँगेर जाओस्। लु त मैले छोएँ है, बर पिपल झाँगेर झाँगेर जाओस्।
दुवै पक्षको शिर सधैँ उच्च रहोस्।
यहाँ बाटोको सिमहरूले तोडेको गङ्गा समुद्र धाममा बगेर जाओस्। यो बिरुवा रोपेको बर पिपलको हाँगा नलुचोस्, बोट बिरुवा वस्तु स्याल सिंह जनावरले नखाओस्। त्यो बारबेर गर्ने तपाईँहरूको जिम्मा है।
ल नाताहरू ल यसो पो भयो।
ल
ए भाइ पनि तरै थामेको नि हौ 1 बजीसम्म त यहीँ
यो रोग टकटकाउनु मलाई खुसी लाग्यो।
आजदेखि चाहिँ हाम्रो
सम्झेर जेन्जीहरू देखेको मैले
सबै पाहुनाहरू सबै अनुहार सकेर पनि खानाहरू दिएर पठाउनुको लागि चाहिँ।
सोल्टिनेर आएको रहेछ जेन्जी लुल भनेर पठाइदिएको लिकी र सञ्जयलाई। के के हो के के भने
ल यता चाहिँ हाम्रो सोल्टिनीहरू खाना लिनुहुँदैछ। अब हेर्नुहोस् है सोल्टिनीहरू, जे जस्तै अनि नमिठो भयो भने मिठो मानी खाइदिनु होला। हाम्रो गामठाम यस्तै छ, मन परेछ भने।
पक्का खट्टी सोल्टिनी।
ए उहाँ हे तेरिका, त्यसो एकछिन है
पानी नपरेको थियो र घाम लागेको थियो भने त कस्तो अब त होस्, अब त होस्।
खाटी।
गर्ने नै सोल्टिनीहरूको हो नि त नि। उहाँहरूको चाहिँ प्यास राख्नुपर्छ।
अब सोल्टी त हामी सधैँ छौँ।
जेन्जीमा तपाईँलाई नि पठाइदिएको, तपाईँले बेलामै पठाइदिएको तपाईँलाई।
भयो अब भयो
भयो ल भएको
यता यता
भयो ल भएको
यता यता।
लु अलिक अलिक होचिएर है कान्छा।
डोली बेहुली फिर्ता हुन्छ है, डोली थाम्ने छैन भने हो फिर्ता हुन्छ। डोली थाम्नुहोस् तपाईँहरूले,
होइन तलैमा पुऱ्याउने त।
होइन छैन फिर्ता फिर्ता डोली फिर्ता।
अब आएर
खै बेहुला बेहुली
बेहुला बेहुली बोक्ने मान्छे आउनुहोस्
यहाँ ल्याएको छ सोल्टी हजुर, खुसीले तपाईँले त अलिक डब्बर लानुपर्छ है।
अनि खोइ
यही फर्काइसकेको नि।
डोलरको फेरि सबै टाढोमा
भोलि नै आउँथ्यो नि त जाँदाखेरि।
गर्नु भनेर भोलि नै अब फेरि उता पनि बाउ भतेर पनि ऊ हुने, अनि नभइसके पछाडि सबै यही सिधाइदिएको कि।
हस् लु हजुर। हस् हजुर।
ऊ त्यहाँ।
1000। फेरि फेरि बस।
बड विकटमा फुलाउनु रहर भयो।
कसै
त्यो फुल खिलाउला भन्दा पनि सकियो, यतिकै उमेर मेरो गयो।
भाउजू
यो फुल टिकौँला लाउला भन्दै सकियो, यो जोबन कहिले ढल्के गयो।
मलमा सुरती लाले तिमी त पहेँली पातली दन्तैमा राम्रो जीवाको स्याहार सम्भार गर्न आउँदैन
यो जोबन कहिले फेरि।
मलमा सुरती ललिलो परने बासा त फरती। ए उच्च निचा
हाल्नु नि यहाँ,
चुर्की मजाउन जुवारी पो दिन्छ उता नि।
जातसँग मागेको
बोकेर लगिहाल्छु, हाल्नु
नाना बस्नु
मैले
हाल्नु नि, म लग्छु।
ए बिर्सन्ते सुरती कतिनाले झिडाको
बस्नु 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 बस्नु।
ल झन्डो लान्छु हालेर मैले त्यति बेला लिएको त।
जति।
गोठमाथि मेरो मायोको लेखामा बाछा पसा खाउलामा
अर्धै त्यो हातमा बोक्नु।
माया माया र पिराती चिसो सुरालीमा अर्थीमा दियो माउलामा।
कसै
आकाशमा उड्छ वीर हनुमान राजा आज के मह। आप सीता रानी आलाप हुनु गयो भइहाल्यौँ प्रभुले देवास इरो हरानङ्ग गरे। ल र यसरी
घाँस काट्न मोडेमा दुध छैन कुँडेमा लाउला मोही।
म भन्छु रुखमाथि मायुमा गुप्तौलो क्याम्पेमा हरकाटे बन्थो गयो।
भन।
बिदा माग्दैछ,
आधा रेट हुँदा नमराएको मान्छे भोलि भेटौँ भने त बाजेबाट सुनिसक्यो।
यहाँ होला नि त
बाजाले।
मैले एउटा बोलिदिनु पर्ने एक दुईवटा बोले यही मासिनमा दिसे माङको त्यस्तै आफ्नो माङ अब अङ्को एकजना छोरीको शुभ विवाह 2082 साल फागुन 27 गते शुभ कार्य अब त्यो सम्पन्न गऱ्यौँ र मनाङ्का अब किनभने हाम्रो छोरीको शुभ विवाहमा सबै यहाँको छ छिमेकी टेन्दा झारासा झारासा सबैजना जुटेर अब मिदा अब कामा मुइका अब साङ्गु मिना छुक्से हुट्टा होला, लाङसे हुट्टा होला, कपडा चाहिँ हुट्टा होला, मुस्को मियो तापदा अब धैर्य धारण गरेर सहेर धेरै धेरै जनसमुदायले खाने चिजलाई बनाउनु भयो।
मुसाङी होला। बर्थडे मुसाङी होला बुवा।
हाम्रा मम्मीले, हाम्रा श्रीमतीले यति उसिनेर चार पाँचजना पस्केर दिए जस्तो होइन।
होइन।
धेरै समग्रमा त धेरै चाहियो, धेरै चाहियो त कुटमेन सबै त्यहाँ अब झारासा भनेको सबै हो झारासा भनेको।
फेरि मुसाङै होला हौ भाउजू। त्यसै त होला। गाँठे हो। होइन, गाँठे कोही बोल्दैनन् हौ गाँठे।
र हजुरहरूको कपडा मैलो, साबुनको खर्च हुने भयो, सबैको कति कपडा। र अब आइन भाषाबाट भने फेरि अब पर्वतेबाट पनि भन्दैछु, हुक्का, अब छुच्चे हुक्का, लाङ्चे हुक्का, अब त मैला चाहिँ लिसा, अब ताप बियो ताप तेम हो तेम, अब धुवा चाहिँ हात ल्याङ देम हो तेम।
ठिक छ। जे हुन्छ। र त मान मुसाङै होला भन्दैछु त बुवा।
आम्मामामा, अब मुको जनसमुदाय निम्तालु चाहिँ बाइयाङ खाङयाङ बाइयाङ खाङयाङ उन्ना सिजापा पुऱ्याउनु सकिँदैन कि जस्तो पनि कतिलाई अलिकति मुटुमा कस्तो कस्तो चिसो पनि लागेको पनि होला।
ती भन्ने पठाइहाल्यो कोसी बोली न अब त।
त्यसो हुँदै हुँदै हजुरहरूले सबैले समग्रमा झारासालाई पस्किएर कुटमेन भएर यसरी पस्केर दिनुभयो, सबैले खटिदिनु भयो।
झारा मान्छे मुमाली होला।
र त्यसो भएको हुनाले यो भनेको कर्म हो।
हो।
हाम्रो मनिष कान्छाले पनि अब त्यसै गरी अब सबै हजुरहरूको जसो पनि छरछिमेकमा कार्यक्रम गरिन्छ।
खोइ हजुर दाजु, खोइ त्यसै त होला।
अनि त्यहाँदेखि उसले पनि त्यसै गरी खट्नुपर्छ नि, त्यो कर्म पो त।
परो त है मान मुसाङै होला त बुवा।
हजुर, न कसैको इष्टमित्र छैन भने आफूले मात्रै नापोस् त, कतिको नाप्दो रहेछ त भनिन्छ होइन।
ल त हेरौँ,
देखौँ त त्यसमा भान्से भनिन्छ नि, तै बिचारिन्छ नि।
पाऊ पाइनेहरू छैन दाजु।
त्यसो हामी सबै समाजमा भिर्नुपर्छ।
ए दाजु है बुवा।
जुनसुकै जातीयको बसोबास भए तापनि एउटै समग्रमा एउटै त्यो वातुङमा जातीयको तलमाथि भए पनि छरछिमेक भए
किन रिसाएको? किन रिसाएको?
होइन,
पनि एउटै वातुङमा चल्नुपर्ने चल्नुपर्छ।
चलेकै
त्यसो भएकै हुनाले अब हामीले धेरै अबेला भइसक्यो होइन, तपाईँहरूले धेरै धैर्य धारण गरेर अहिलेसम्म खटिदिनु भएको
सही कुरा हो, त्यसै नै हो दाजु।
यो को हो भन त, को भन न।
कारणले गर्दाखेरिमा अब हजुरहरूलाई कति ए मुलेको कति साह्रो खट्नु परेको, हेत्तरेका साह्रै हैरान पऱ्यो, भोक पनि लाग्यो हो भनेर कतिपयको दिमागमा घुस्यो होला होइन।
मोटु पातलो होइन, हो कि होइन भन त।
अनि त्यसो भएको हुनाले हजुरहरूलाई त्यसो पनि नभनिदिनु, गुनासो पनि नमानिदिनु भनेर
वंश अघि चिनिहाल्छ होइन, वंश अघि चिनिहाल्छ,
बाबा दाजु छैन हजुर, मेरो तर्फबाट अरूले के
मेरो यति एउटा शब्द।
वंश
भन्नु।
अनि के गर्नु, सबैको आलो पालो यस्तै हो।
लागिहाल्छ, वंश लागिहाल्छ।
अनि
तपाईँलाई भनिदिनुहोस्
त्यसो भएको हुनाले
एकछिन
आमा।
ओइ
मनिष मनिष यहाँ अब
एकछिन एकछिन।
भाउजू भन्दैछु छुन है।
त्यो चाहिँ कति छ यहाँनिर चाहिँ
होकमाली दे छुन होकमाली।
मान्छेको टोकोमा लानु त भन्छ।
मावली जोसुकै होस्,
होइन, हाम्रा मान्छेहरूका हातहरू आगो ठुस्दा टले होला, र पनि हामीले मनिषको कार्यको चाहिँ हाम्रो पूजना कार्य सम्पन्न गर्यौँ भनेर चाहिँ राखिदिनु पर्छ होइन।
डढो होला पोलो होला। यसैमा खुसी मान्नुपर्छ।
लु है, लु लु यसरी गरौँ त
हेर्छु ल, हेर्छु न, किन?
मेरो चाहिँ सानी र साना बाउ परेको हुँदाखेरि उहाँहरूलाई दाम्पत्य जीवनको शुभकामना भन्दै हाम्रो गाउँघरको चालचलन रीतिरिवाज यस्तै छ साथीहरू।
है।
शुभ विवाहमा यसरी नै सम्पन्न गरिन्छ। कतिसम्म त हजुरहरूलाई देखाउनु सके यसो मिलाएर बुझिदिनु होला साथीहरू। धेरै कुरा देखाउनु नसकेको पनि हुन्छ, अनि त्यस पछाडि धेरै कुरा छुटेको पनि हुन्छ। आज भोलिको चलन चाहिँ यस्तै छ साथीहरू। अनि त्यस पछाडि आज चाहिँ शुभ विवाह सम्पन्न भइसकेको छ। अनि रातिको जग्गे हुँदाखेरि पानीले हामीलाई धेरै डिस्टर्ब पनि गर्यो, टाढोबाट आउनुभएको पाहुनाहरूलाई अझ धेरै गाह्रो भयो। अनि त्यही पनि सम्पन्न गरिसकेको हुँदाखेरि चाहिँ मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई, गल्ती भए क्षमा चाहन्छु भन्दै यो भिडियोलाई चाहिँ म यहीँनिर समाप्त गर्नु चाहन्छु। अर्को भिडियोहरू लिएर आउने नै छु भन्दै हजुरहरूदेखि छुटिनु चाहन्छु। बाई बाई साथीहरू।